ल यहाँ काठको जरा चाहिँ निकाल्नका लागि है यहाँ व्यापक।
खेल आयो गयो होस्टेमा बसे भन्ने यस्ता क्रियाकलापहरू यो भइरहेको छ। हस्कियो हस्कियो हस्कियो, काठको जरा हस्किएको, बस हस्किएको छ अरे।
हेमराज, ओए ओए हेमराज, त्यहाँबाट भाग्न।
काठको जरा चाहिँ निस्किन लाग्यो। यो काठको जरा निस्किएपछि बस निस्किनलाई अलिकति
निस्क्यो है, निस्क्यो है, निस्क्यो।
निस्किएपछि अब
लिभर चाहिन्छ क्या हामीलाई त, लिभर एक बल 10 बल हुन्छ क्या।
यो निस्किएपछि अब बस निकाल्ने
यही काठले हो यो गाडी निस्किन चाहिँ नदिएको। यो काठको जरामा गाडी अड्किएको अवस्थामा थियो, अर्थात् गाडीको पछाडिपट्टिको भाग यो काठको जराले गर्दाखेरि निकाल्न सकस बनेको थियो। अहिले चाहिँ प्राविधिकहरू यसलाई चाहिँ सबभन्दा अगाडि यो जरालाई निकाल्नुपर्छ भनेर उहाँहरू पहिला जरा निकाल्न लाग्नु भएको छ। यो जरा पनि एकदमै चाहिँ गहिरो गरी गडेकोले यो चाहिँ निकाल्न पनि गाह्रो।
कहिलेकाहीँ छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने उखान ट्याक्कै मिलेको छ कि। बुढाको जबरजस्तीले यो निकाल्न पर्छ तानेर भन्नुभएको थियो, ट्याक्कै मिल्यो के।
तेरिका है, यहाँ धेरै प्रयास गरिरहनु भएको छ यो मुढालाई निकाल्नका लागि। यो मुढा चाहिँ गहिरो गरी गडेकोले सजिलै निस्किन मानिरहेको छैन।
यो हामी चाबी त्यो रुखमा बाँधौँ।
कहाँ छ रुख यतापट्टि बा?
होइन मैले देखेको छु
यो चाहिँ गणपति डिलक्स बस हो। यो एउटा बस मात्रै भेटिएको छ, गणपति नै हो। अर्को एन्जलस बस चाहिँ भेटिएको छैन। यहाँ चाहिँ डोजर ल्याउन सजिलो छैन नि ब्रदर। डोजर चाहिँ भए नेपाल सरकारले त्यो पनि युज गर्थ्यो, तर बाटै छैन यहाँ डोजर, सवारी साधन, एउटा ट्र्याक्टर पनि आउन सक्दैन यहाँ।
मिलन, त्यो अहिले गाडीको ठाउँमा गहिरो छ कि यता गहिरो छ, यसो गएर हेर
छैन, भेटिएको छैन कतै। यो गाडीमा सवार भएका मान्छेहरूको अवस्था अज्ञात छ। तर राज्यले भने सबैको मृत्यु भइसक्यो भनेर घोषणा गरेको छ राज्यले, र उनीहरूलाई, उनीहरूको परिवारलाई राज्यले दिनुपर्ने दिने चाहिँ क्षतिपूर्ति समेत दिइसकेको छ।
त्यत्रो ठुल्ठुलो गहिरोमा हुनुपर्छ। त्यही भएर यता गएर खाल्टो बनाउँदै जाने भनेको उहाँहरूले। एकछिन गर्न गर, एकछिन गर, बेलुकामा आएर थाक्यो होला, पालो दिएन। ओहो, यो धेरै धन्यवाद छ है तँलाई।
तपाईँहरूले यो टायर कान्छालाई चिन्नु भएको छैन? यो टायर बाजे उहाँकै नेतृत्वमा यहाँ चाहिँ उहाँले नै
हजुर नमस्कार, म सरोज सिटौला, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष।
आज लामो समय भइसक्यो, यो 14औं दिनको चाहिँ रफ्तारमा हामी छौँ। यहाँ बालुवाको चाहिँ बगरमा हाम्रो टायर कान्छाको बास पनि छ यो गाडीले गर्दा। यति समयको ग्यापपछि यातायात व्यवसायी महासङ्घका तपाईँहरू चाहिँ यहाँ झुल्किनु भएको छ, यति ढिला किन भयो?
नै हामी असाध्यै तपाईँहरूको सञ्चार माध्यम मार्फत पनि हामी नजिकमा छौँ।
नजिकबाट हामी निहालिरहेछौँ, हेरिरहेका पनि छौँ। तपाईँहरूलाई थाहा छ, मुलुक एउटा चाहिँ अहिले एउटा सङ्क्रमणकालीन परिस्थितिबाट एउटा राष्ट्रिय के भन्छ चुनाव अभियानमा पनि चलिरहेको परिस्थिति लगायतका थुप्रै विषयहरू, नेपालभरि सवारी साधनहरू सञ्चालन यो चुनावको बेला गर्नुपर्ने विषय लगायतका थुप्रै कुरामा छलफल पनि भइरहेको थियो र यो निरन्तर रूपमा भइरहेका कुराहरूलाई यहाँ हाम्रो चाहिँ चितवनमा रहेका महासङ्घका पदाधिकारी साथीहरूलाई पनि सम्पर्क गरेका थियौँ र विशेष गरेर सञ्चारकर्मी साथीहरूले पनि मलाई हेमु भाइ लगायत तपाईँ हजुरहरू सबै सन्त साथीहरूले पनि सम्पर्क गर्नुभयो। त्यो भइसकेपछि म गृह मन्त्रालयमा पनि हामी महासङ्घको टिमै हामी पुगेका थियौँ। अस्तिको दिन साँझ बेलुका 6 बजे गृह मन्त्रालयको सचिवज्यूसँग भेटघाट पनि गऱ्यौँ राति बेलुका 6-7 बजे र हिजो मात्र नेपाल प्रहरी आइजी साहबसँग भेट्यौँ र यहाँको सुरक्षा निकायसँग बसेको बैठकलाई पनि हामीले प्रत्यक्ष नजिकबाट निहालेका छौँ, हेरेका छौँ। दुर्भाग्यवश एउटा के भन्छ भने 81 साल असारको 28 गतेको दिन यो त्रिशुलीमा काली लाग्दो दिनको रूपमा हामीले लिएका छौँ। त्यो बेला पनि नेपाल सरकारले तत्कालै चाहिँ के भन्छ अघिल्लो दिन सरकार जानेर आउने, गृहमन्त्री जानेर आउने क्रम भएको थियो र तत्कालै त्यो बेलाको गृहमन्त्रीजीले चाहिँ के भन्छ एउटा कार्यदल बनाएको थियो। पूर्व के अरे सहसचिवको गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा जो कमिटी बनाएको थियो त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सडक विभाग, होइन विभिन्न इन्जिनियर प्राविधिक विज्ञहरू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, म आफू स्वयं त्यसको सदस्य बनाएको थिएँ र 3वटा मजदुर ट्रेड युनियन, नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घ, तिनटै मजदुर ट्रेड युनियनका चाहिँ प्रतिनिधिसहितको कमिटी बनेको थियो। हामीले धेरै दशौँ पटकसम्म हामी आयौँ र नेपाल सरकारलाई हामीले असाध्यै ठुलो चाहिँ ध्यानाकर्षण गरायौँ, घचघचाउने काम हामीले हाम्रो तहबाट गऱ्यौँ, किनभने यो प्राकृतिक प्रकोपबाट भएको घटना दुर्घटना थियो होइन, जुन चाहिँ माथिबाट आएको बाढी भेलले पहिरो विधिहरूले काम गर्ने हामी गर्थ्यौँ नि।
एउटा कुरा के सर, यो हजुरले भन्नुभयो नि जस्तै यस्तो बसहरू खन्ने क्रम थुप्रै ठाउँ भइरहेछ भन्नुभयो नि, अब खसिरहेको छ पहिल्यैदेखि नै।
हजुर
यो कमजोरी चाहिँ कसको हो? यो खालको चाहिँ भौतिक संरचनाहरू पटक पटक यी बनिरहेछ, त्यो क्रम दोहोरी के अरे फेरि दोहोरिरहेको छ क्या त्यो दुर्घटनाहरू चाहिँ, दुर्घटनाहरू चाहिँ।
हजुर हजुर हजुर
अब यो यसमा जिम्मेवार पक्ष त को हो तपाईँको?
बिल्कुलै मात्रामा यो सबै पक्षको दोष मैले भने हाम्रो बनेको एक त सरकारले पहिला के भन्छ भने एउटा जहाजको एउटा मात्रै टायर पङ्चर भयो भने पनि तुरुन्त आयोग बनाउँथ्यो। यसबाट इतिहासमा हजुरहरूलाई पनि थाहा छ, सञ्चारकर्मीहरूलाई, गृह मन्त्रालयले हेभी चाहिँ के भन्छ कमिटी बनाएको भने, कार्यदल बनाएको भने यही विषय मात्रै, नत्र भने मर्ने जाने हामीले आवाज उठाउने गर्थ्यौँ सरकारलाई कि एउटा सवारी साधन भनेको सामान्य होइन, उड्ने र गुड्नेमा केही विभेद गर्नु हुँदैन। उड्ने पनि त्यही यात्रु बोकेर जाने हो, गुड्नेले पनि त्यही यात्रु बोकेर, माल बोकेर, खाद्यान्न सामग्री स्वास्थ्यको बोकेर जाने हो। त्यस कारणले समान हैसियत, समान व्यवहार दिनुपर्छ। त्यो माथि चलाउने पनि पाइलट, हाम्रो गाडी चलाउने पनि चालकै हो होइन, कुनै कुरा पत्ता लगाउने वैज्ञानिक हो, अनि टायर कान्छा पनि त वैज्ञानिक हो। त्यस कारणले सडक दुर्घटना न्यूनीकरणका विभिन्न उपायहरू सरकारलाई हामीले दियौँ। विगतका दिनहरूमा सरकारले यही हाम्रा कुराहरू सुनवाई नगरेका कारणले गर्दा पनि मुलुकमा कत्रो अहिले परिवर्तन भएको छ, कत्रो ठुलो यो, किनभने सम्भावित यस्ता किसिमका धादिङ, चितवन लगायतका स्थानहरूमा, बीबी राजमार्ग लगायत पहाडका विभिन्न ग्रामीण क्षेत्रमा चाहिँ दुर्घटना हुनबाट रोक्नको लागि के के उपायहरू, कमसेकम साइडमा यस्ता पहाडी ठाउँहरूमा टर्निङ मोडहरूमा ठुला ठुला डिभाइडरहरू राख्यो भने कमसेकम यो त माथिबाट आएर पहिरोले पनि डिभाइडर पनि थियो, त्यसलाई पनि खिचेर गएर तल झरेको छ नि। त्यस्ता बनायो भने धेरै दुर्घटना न्यूनीकरण हुन्छ। दुर्घटना न्यूनीकरण। अहिले अर्को कुरा के भने GPS system प्रविधिहरूको यत्रो युग आएको छ। यदि त्यो प्रविधि आज थियो भने यो गाडी कहाँ खसेको थियो भने त्यो बेलै पत्ता लाग्थ्यो नि। त्यो सरकारले अहिलेको त्यो कार्यदलमा हामीले 12 बुँदामा त्यो पनि हामीले बुझाएका छौँ। हामीले बुझाएका छौँ कि के भन्छ भने अनिवार्य रूपले लामो तथा मध्यम दूरी र सबै सवारी साधनमा GPR system राख्नै पर्छ भनेर भन्यो। त्यसको पनि अहिलेसम्म कार्यविधि बनेको सकेको छैन कि। यो कति आवाज उठायौँ, आवाज उठाउँदा उठाउँदा सरकारलाई आवाज उठाउँदा उठाउँदा वाक्क दिक्क भइएको छ क्या हामी पनि। त्यस कारणले भलै त अब यस्ता कुराहरू देखेर पनि सरकारको पनि चेताउँछ होला। अब निर्वाचन हुन गइरहेको छ, निर्वाचनमा आउने सबै राजनीतिक पार्टीहरूलाई म र स्वतन्त्र सबैलाई के पनि भन्छु, नेपालको सार्वजनिक यातायातको एजेन्डा पनि तपाईँहरू यसपटक चुनावमा भोट माग्न आउँदा तपाईँहरूले लिएर आउनुहोस्। बाटो सडकमा दुर्घटनाको विषय, सडकमा भएको दुर्घटना हामीले अधिकार सम्पन्न प्राधिकरण, सङ्घीय प्राधिकरण अधिकार सम्पन्न सबैको अपनत्व हुने गरी प्राधिकरण, जसै विद्युत प्राधिकरण छ त्यसै गरी यातायात प्राधिकरण माग हुनुपर्छ भन्ने कुरा राखेको छु। म सम्पूर्ण देशभरिबाट अहिले सतत जुन चाहिँ चुनावमा सबै पार्टी स्वतन्त्र सबै जो उठ्नु भएको छ तपाईँहरूले हाम्रो ठाउँमा पनि आउँदाखेरि तपाईँहरूले यातायातको पनि सबै राजनीतिक पार्टीहरूले यातायातको एजेन्डालाई पनि तपाईँहरूले अहिले तपाईँहरूको घोषणापत्रमा हामीले देख्न पाउनुपर्छ कि जबसम्म मुलुकमा आर्थिक समृद्धिमा जबसम्म सार्वजनिक यातायातमा सुधार हुन्छ मुलुकमा ठुलो परिवर्तन हुन्छ। यसलाई यात्रुलाई बाँच्न पाउने अधिकार, हाम्रो सवारी साधन चाहिँ जो फसेको छ त्यो फसेर हराएका सवारी साधन त्यो पनि धनजनको ठुलो क्षति भएको छ नि दुवैतर्फ। त्यस कारणले यसलाई म छोटोमा अझै मजदुर ट्रेड युनियनका महासचिव पनि यहाँ हुनुहुन्छ, म उहाँले पनि भन्नुहुन्छ। र अर्को कुरा के भने तत्कालीन यो नभेटेपछि सरकारले एउटा निर्णय गरेर अब खोजी तलास केही पनि नगर्ने भनेर तत्कालीन मृतकहरूलाई पनि नभेटेका मृतकहरूलाई पनि बिमा बापतको आउने जे सरकार र सरकारले दिने जो राहत हो त्यो राहत पनि गृह मन्त्रालय मार्फत के भन्छ भने हामीले बुझाइसकेको अवस्था छ। हामीले त्यसको निरन्तर खबरदारी गऱ्यौँ। यो गणपति ट्राभल त शिखर इन्सुरेन्स कम्पनीमा थियो, सहज ढङ्गबाट यसको सबै सवारीको पनि
त्यो क्षतिपूर्ति उहाँले पाइसक्नु।
भुक्तानीहरू।
क्षति भुक्तानी गरायो। सिडिओ सबै सिडिओ जिल्ला प्रशासन चितवनमै पठाएको र कुन कुन जिल्लामा त्यसको चाहिँ डकुमेन्ट जे जे ल्याएर गर्नुपर्ने काम जो दुईवटा के भन्छ भने एजोड कम्पनी को चाहिँ एन्जल ट्राभलको एजोड इन्सुरेन्स कम्पनीमा थियो भने शिखर चाहिँ गणपति थियो र उहाँहरूले बुझाउनु पर्ने रकमहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जो माग दाबी अनुसारको बुझाएको छ त्यो सरकारको निकायले गर्ने। त्यस कारणले यो भनेको हाम्रो पहुँचभन्दा बाहिर गएर सरकारको निकायले चालेको कदम हो। त्यसमा सिङ्गो देशको यातायातले हामीले तपाईँ सबैले नागरिकको पनि हामी पनि सरकार हौँ, हामीले पनि तपाईँ हामीले पनि काम गर्नुपर्छ भनेर तपाईँ अनवरत रातभर तपाईँहरूले लाइभ गर्नुभएको छ। तपाईँ सञ्चारकर्मी सुत्नु भएको छैन। यो चाहिँ कस्तो भने आँखा नहुनेहरूको दृष्टि नभएका दृष्टि खोलाउने काम पनि गर्नुभएको छ। तपाईँहरूले नै अझ भनेर हामी पनि आइपुग्न पायौँ नि। यस्ता म सबैलाई आह्वान पनि गर्न चाहन्छु, यस्ता दुःख पीडामा हाम्रा नेपाली देश विदेशमा रहेका नेपालीहरू, मेरा देशभरिका यता व्यवसायी साथीहरू, मजदुर साथीहरू यस्ता ठाउँमा आएर उ गरौँ। र दमौलीमा गण्डकी प्रदेशमा रहेछ टायर कान्छा दाईको घर। म दमौलीमा रहेको मेरा सङ्घ संस्था कम्पनी प्रणालीले पनि र महासङ्घले उहाँलाई आउँदा दिनमा सम्मान गर्नेछ। यो चाहिँ मैले भने। महासङ्घको राष्ट्रिय महाधिवेशन पनि आउँदैछ, राष्ट्रिय महाधिवेशनमा आउँदैछ। परिस्थिति समय मिलाएर नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले टायर कान्छा दाईलाई हामीले सम्मान गर्छौँ। यो कुरा मैले जानकारी गराएँ।
अब यो अन्तिममा एउटा यो सवारी साधनको अब चाहिँ जुन खालको अवशेष भेटियो यसलाई चाहिँ अब व्यवस्थापन गर्नका लागि यातायात व्यवसायी महासङ्घले खेल्नुपर्ने भूमिका यहाँ कसरी समन्वय गर्छ?
हजुर, यो हामी गर्छौँ। यो हामी के भन्छ, यो टोटल रूपमा सरकारको नियन्त्रणमा भएको कुरा हो। सरकारले यसको अपनत्व कामको लिएको छ। यसलाई चाहिँ छलफल कुराकानी गर्ने काममा मैले भने गृह सचिवज्यूसँग अस्तिको दिन भेटेर आएको छु। म लाग्छ आज जिल्ला सिडिओ साहबसँग भेटघाट गरेर यहाँको प्रशासनसँग भेटेर म जान सक्छु, या त फोनैबाट उहाँहरू सक्रिय लाग्नु भएको छ। मैले भनिहालेँ सबैलाई यो निकायको सिडिओ साहब, प्रशासन, सशस्त्र सबैलाई हेर्नु, सशस्त्रको त त्यो बेलाको क्यामै यहाँ आएर बसेको छ। सशस्त्रले धेरै ठुलो भूमिका छ, नेपाल प्रहरीले धेरै ठुलो भूमिकालाई म सल्युट पनि गर्न चाहन्छु। त्यो तत्कालीन त्यो बेलाको आइजी साहब दुइटै आइजी, सशस्त्रको आइजी साहब र चाहिँ नेपाल प्रहरीको आइजी साहब स्वयं र चाहिँ के भन्छ गृह सचिव त्यो तत्कालीन गृह सचिव एकनाथ अर्याल सहित म सँगै आएका थियौँ, प्लेन हेलिकप्टरमा लिएरै आएका थियौँ। इनिसिएसन लिन खोजेको चासो यसपटकको सवारी दुर्घटनामा सबैभन्दा चाहिँ ठुलो घटना पनि यो भएको पनि छ, योभन्दा ठुला घटना पनि, तर यसलाई चाहिँ असाध्यै चासोका साथ सरकारले हेरेको पनि हो। तर अब पुगेन, यस्ता सामग्रीहरूबाट पुगेन। दुर्घटना न्यूनीकरण गरेर जोखिमलाई चाहिँ घटाउने काममा हामी जानुपर्छ। धनजनको क्षति हुन कसैलाई पनि दिनु हुँदैन भन्ने कुरा पनि गर्छु। अरू कुरा महासचिव हुनुहुन्छ मजदुरको चाहिँ नेता, उहाँ पनि मजदुर हुनुहुन्छ, त्यस कारणले केही कुरा उहाँलाई कुनै घरमा दुःख मनाउ पर्दाखेरि हामी केही बोकेर जाने गर्थ्यौँ होइन।
यही ल ल यही खाजा
यो के अरे टायर कान्छा दाई अनि टिम मजदुरहरू र चाहिँ अहिले सशस्त्र प्रहरी नेपाल प्रहरीका सबै जो काम गर्दै हुनुहुन्छ उहाँहरूलाई खाजा मैले ल्याइदिएछु।
के छ यसमा है?
त्यसै गरेर यसमा चाहिँ यो
खाजा प्याकेट छ, खाजा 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 खाजा
खाजा प्याकेट छ।
खाजाको प्याकेट
यहाँ चाहिँ आजलाई पुग्यो सबैलाई प्याकेटहरू, पानीहरू प्याकेट सुन्तला यो पानी लगाएर सुन्तला यसरी अलिकति जो दुःख परेको ठाउँमा आउँदा खाली हात किन जाउँ भन्ने जस्तो मलाई लाग्यो।
खाजा प्याकेट, पानी, त्यही हो।
त्यो भएको हुनाले उ गरेँ मैले अलिकति यो रकम दाइलाई चाहिँ खाद्यान्न चामलहरूको लागि पनि र ग्लोभहरू यो हातमा लाउने ग्लोभल किन्नको लागि मैले ग्लोभ किन्नको लागि पनि मैले दाइलाई यो अलिकति पनि मैले
ग्लोभ्स।
धन्यवाद,
गरेको छ। टाइम टाइम नै मैले जे हामीले जे गरेका छौँ हामीले गरेका छौँ।
कति छ आर्थिक दाइ त्यसमा?
टायर कान्छा कस्तो लागिरहेछ अहिले?
एकदम खुसी लागेको छ। हाम्रो यातायात महासङ्घको सरहरू आउनुभयो होइन, अब धेरै खुसी लागेको थियो।
के भन्न चाहन्छु उहाँलाई?
भेट्न मात्रै आए पनि खासै फरक पर्थेन, तर ल्याइदिनु भयो सबैलाई। अब मैले खुवाउनु पाएँ, हिजो पनि खुवाइयो, आज पनि खुवाइयो, धेरै खुसी लागिरहेको छ सर।
74।
हिजो चितवनका होटेल व्यवसायले ल्याएर खुवाए, आज यातायातले ल्याएर खुवाउँदै हुनुहुन्छ, यातायात व्यवसायका साथीहरू ल्याएर खुवाउँदै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम धन्यवाद सर।
हाम्रा अरू साथीहरू पनि आउनुहुन्छ, आफ्नो टाइममा आउनुहुन्छ।
हस् सर, हस् सर, हजुर
अभिभावक भेटिएको महसुस भएको छ?